हाम्रो बुढापाका अनुभवीहरूको विचार भन्नुपर्दा हाम्रो राष्ट्रको अस्तित्व माथि आज खिया लाग्दै गइरहेको छ। हामी झन् परावलम्बी, परनिर्भर बन्दै आफ्नो स्वतन्त्र पहिचानबाट खुम्चिँदै गइरहेको छ। हाम्रो विचारमा यस प्रकार हामी खिँदै जानु कि मार्थ पनि राम्रो होइन।
पहिलो कुरा त यहाँ विकल्पको कुरा गर्न खोजिएकै छैन, हामी मूलधारको कुरा गर्न खोजेका छौँ। त्यो मूलधारको कुरा गर्न खोज्दै गर्दा मूलमै भुल परेको छ। मिनिङ यसको अर्थ हो जुन मुहान हुन्छ जहाँबाट पानी निस्किनुपर्छ त्यहाँ नै फोहोर छ भनेको तत्कालीन समयमा जति बेला मुलुक असाध्यै अप्ठ्यारो परिस्थिति र परिवेशमा थियो, 22-24 राज्यमा मुलुक भुरे राजाहरूले राज गरेर विभिन्न खण्ड खण्डमा जुन मुलुक थियो हाम्रो, कहीँ किराँत भनेर थियो, कहीँ मल्ल भनेर अथवा भक्तपुर, ललितपुर, काठमाडौँ, गोर्खा आदि इत्यादि भनेर थियो। त्यो मुलुकमा चाहिँ के थियो, मात्रै एउटा एक सूत्रमा बाँध्ने एउटा मात्रै के कुरा थियो भने वैदिक सनातन पद्धति थियो। त्यो वैदिक सनातन पद्धति भनेको के हो भन्नुहुन्छ भने बिहान उठेर धेरै टाढो जानु पर्दैन, धेरै ठुलो फिलोसफी दर्शन पनि चाहिँदैन। बिहान उठ्ने बित्तिकै पहिला आमा र बुवा भनेको भगवान हुन् भनेर पहिला आमा बुवालाई ढोगेर नित्य कर्म, आफू पहिला नित्य कर्म सकाएर सकेसम्म सम्पूर्ण स्नान, त्यो सम्पूर्ण स्नान हुन सकेन भने पञ्च स्नान गरेर भए पनि त्यो आफ्नो नित्य कर्म सकाएर आमा बुवालाई ढोगेर अनि घरमा भएको दिदी बहिनी कन्या अथवा भान्जा भान्जी फुजू यो सबैलाई ढोगेर अनि जुन दिनचर्याका लागि काम गर्न निस्किने पद्धति र भरे बेलुका फेरि फर्केर आएर त्यही घरमा बस्ने कुरालाई वैदिक सनातन पद्धति भनिन्छ, अथवा प्रकृतिको अनुसरण गरेर बाँच्ने र बचाउने काम जसले गर्दछ त्यसलाई वैदिक सनातन पद्धति भनिन्छ। त्यो वैदिक सनातन पद्धतिभित्र के हो त भन्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने मूल मर्मलाई आत्मसात गरेर तत्कालीन समयका सबैभन्दा सानो जनसङ्ख्याको हिसाबले पनि सानो अनि आर्थिक हिसाबले पनि गरिब ढेँडो खाने राजा अथवा कोदे राजा मकवानपुरीले नै भनेको उनको श्रीपाद बराबर पृथ्वीनारायण शाह सरकारलाई गुरु गोरक्षनाथ र माता कालीको प्रत्यक्ष रूपमा आशीर्वाद भएर गोर्खा राज्यलाई नेपालमा रूपान्तरण गरियो। त्यो कसरी भन्दा तत्कालीन समयका 12,000 घरकुरियाका गोर्खालीहरूको नेतृत्व गरेर श्री पाँच बराबर पृथ्वीनारायण शाह सरकारले वैदिक मुलुकको स्थापना गर्ने गरी म्लेच्छहरूसँगको लडाइँमा अगाडि बढिबक्स्यो। र त्यहाँ त्यति बेला त्यो गोर्खा राज्यमा जति हामी 12,000 घरकुरियाका मान्छे त्यहाँ पक्ष विपक्ष भन्ने नै थिएन। अब हामीले गर्ने पनि पक्ष विपक्ष बनाएर होइन, अब फेरि मूलमा भुल पार्ने अथवा इनारमा फोहोर गर्ने काम चाहिँ नगरौँ, होइन। हामी सम्पूर्ण नेपालीहरू पहिला वीर गोर्खाली बनौँ। वीर गोर्खाली बनेपछि क्रान्ति होइन सङ्क्रान्ति गर्न सकिन्छ। सङ्क्रान्तिको अर्थ के हो त भन्दाखेरि महिनाको पहिलो दिनलाई सङ्क्रान्ति भनिन्छ। सङ्क्रान्ति भएपछि त्यहाँ क्रान्ति गर्न जरुरी छैन भनेको त्यहाँ पक्ष विपक्ष हुँदैन। पक्ष विपक्ष नभएपछि त्यहाँ क्रान्ति गर्न जरुरी छैन। क्रान्ति गर्ने भनेको फरक चिजसँग हो, फरक मान्छेसँग हो, फरक ठाउँबाट जन्मेको, हामीभन्दा ठिक उल्टो ध्रुवको। जसरी तपाईँको चुम्बकीय जुन गुणभित्र एन र एस बिचको जुन लडाइँ हुन्छ त्यो एन र एस बिचको मात्रै लडाइँ हुनु पर्यो, एन एनको लडाइँ हुनै सक्दैन, एस एसको लडाइँ हुनै सक्दैन। त्यसैले गर्दा प्राकृत कुरा गर्नु पर्यो अथवा वैदिक सनातन पद्धतिको कुरा गर्नु पर्यो। यो वैदिक सनातन पद्धतिको मुलुक हो। त्यसले गर्दाखेरि यो मुलुकमा श्री पाँच बडा महाराज पृथ्वीनारायण शाह सरकारले बनाएको मुलुकमा बाघको छालामाथि स्यालको रजाइ भएको अवस्था छ भनेको नेपाली ढाका टोपी लगाएका, नेपाली राष्ट्रिय पोसाक लगाएका, भर्सक यो दुईटै राष्ट्रिय झन्डा अनि ढाका टोपी अनि राष्ट्रिय पोसाक नै परिवर्तन गर्नुपर्छ भन्नेहरू बाघको छाला ओढेका स्यालहरूले जुन मुलुकलाई जुन हविगतमा पुर्याइरहेछन् त्यो हविगतका विरुद्धमा हामी नेपालीहरू एकजुट हुनु जरुरी छ। पार्टी विशेषको झन्डा होइन, अब राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नु जरुरी छ। फेरि मुलुकलाई जोगाउनको लागि हिजो जसरी गुरु गोरक्षनाथको झन्डा लिएर 12,000 घर कुर्याएका गोर्खालीहरूले नेपाल भन्ने जुन मुलुक बनाए, त्यही भित्र हामी फेरि नपुगी धरै छैन, सुखै छैन। तत्कालीन समय श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकारले अथवा हाम्रा हिजोका अग्रजहरूले अङ्ग्रेज जुन तोप बोकेर आएको अङ्ग्रेजसँग तरबारले लडेर जुन मुलुकलाई जोगाउने काम गरे र अङ्ग्रेजहरूले तिमीहरू हारिसक्यौ अब सम्झौता गरौँ भन्दाखेरि म सिनो खानी स्यालको छाउरो होइन, म डमरू सिंहको बच्चा डमरू भन्ने गरी जुन प्रत्युत्तर दिन्थे, त्यसरी नै हामीले प्रत्युत्तर दिन सक्ने बन्न पर्यो। हिजो युएसएडका पैसा अनि मिलेक्चरका पैसा, मुगलहरूका पैसा लिएर आएर, जर्ज सोरसका पैसा लिएर आएर, तपाईँको युएनका नाममा मिलेक्चरका पैसा लिएर आएर जुन हाम्रो धर्म संस्कार संस्कृति र इतिहास जुन मास्ने काम गर्यो, त्यो धर्म संस्कार संस्कृति इतिहासमा हामीले गर्व गर्न पर्ने ठाउँमा हामीले जुन मास्ने काम गर्यो, त्यसले गर्दा आज हामी यो दुरावस्थामा पुगेका छौँ। आज एउटा जमडल्ल श्रीमतीले विवाह भएको 2 महिना पनि नहुँदै जब ऊ जमडल्ल श्रीमती जब वैवाहिक सम्बन्ध पछाडि अथवा शारीरिक सम्बन्ध पछाडि जब उनी बाहिर सर्न छोड्छिन्, त्यस पछाडि त्यो भोलि जन्मिने 9 महिना पछाडि जन्मिने बच्चाको भविष्य सुनिश्चित गर्नका निम्ति, उसको स्वास्थ्य, शिक्षा आदि इत्यादि सुनिश्चित गर्नका निम्ति जुन आफ्नो श्रीमानलाई अग्नि साक्षी राखेर वेदको मन्त्रोच्चारण गरेर 7 फेरो लगाएर 7 जुनीसम्म छोड्दिन भनेको श्रीमानलाई आफैले धकेलेर मुगलहरूको राज्यमा, म्लेच्छहरूको राज्यमा जबरजस्ती पठाउनु पर्ने जुन परिस्थिति र परिवेश सिर्जना गरिरहेछ, यसको विरुद्धमा फेरि हामी वीर गोर्खाली बन्न पर्ने जरुरी छ। जसरी हिजो संसारको कुनै पनि सेनासँग, संसारको कुनै पनि सैनिकसँग म मेरो सैनिकहरू लडाउन तयार छु, तर गोर्खाली सैनिकहरूको नाम सुन्न साथ मेरो मुटु काँप्छ भन्ने साम्राज्यवाद फैलाउने हिँडेको साम्राज्यवादी हिटलर तर्सिन्थ्यो, त्यसरी नै फेरि हामी सम्पूर्ण नेपालीहरू फेरि वीर गोर्खाली भएर फेरि हिटलरहरूलाई तर्साउनु पर्ने अथवा हिटलरहरूलाई खेद्न पर्ने, हिटलरका दलालहरूलाई लखट्न पर्ने, नानापानी किल्लामा नेपाली भएर पनि 6 महिनाको बच्चा पिठ्युमा बोकेर बलभद्र कुँवरसँग सँगै लडेका आमाहरूका विरुद्धमा मूलबाट आएको पानी मूलको मुहान बताइदिने जुन नेपाली दलालहरू थिए, त्यो दलालहरूलाई कारवाही गर्नुपर्ने अहिले अवस्था सिर्जना भएको छ। र त्यसको लागि के हुनु पर्यो भन्दा अघिल्लो वक्ताहरूले जे जे भन्नुभयो त्यसरी चाहिँ लडाइँ हुँदैन। किनभने हामी कोही न कोही प्रत्यक्ष परोक्ष रूपमा हामी सबै बिटुलो भइसकेका छौँ, जुठो छौँ। कोही काङ्ग्रेस भएर जुठो बन्यौँ, कोही एमाले भएर, कम्युनिस्ट भएर, कोही रासोपा भएर, कोही तपाईँको मधेसवादी भएर, कोही तपाईँको स्वतन्त्रका नाममा पनि फेरि झोलै बोकेर, जस्तो मैले अस्ति कता कता त्यो हर्क साम्पाङको उसमा फेसबुक वालमा देखिरहेको थिएँ, विदेशीहरूले बुझ्छन् हरियो के हो, श्रमदान के हो भनेर ढुङ्गा बोकेका छन् भनेर जुन हालेको त्यो तस्बिर, आज त्यो तस्बिर चाहिँ हाम्रो धर्म संस्कार संस्कृति र इतिहास मेटाउनका लागि आएका रहेछन् भन्ने कुरा आज तपाईँहरूकै मिडिया मार्फत हामीले थाहा पाउनु पर्यो। योभन्दा विडम्बनाको कुरा के हुनसक्छ? जसलाई राष्ट्रिय कलाकारको रूपमा हामीले मान्थ्यौँ, जो आम संचारको एकदमै त्यो ध्रुवतारा हो भनेर मान्थ्यौँ, दिलभूषण पाठक जस्ता, म जोडी जस्ताहरू नेपालीहरू हाम्रो नेपाली धर्म संस्कार संस्कृति र इतिहासका विरुद्धमा रहेछन्। हामीले त्यो कुरा बुझ्नै सकेनौँ। हिजो मैले धेरै अगाडि भन्ने गरेको थिएँ, म जोडी भनेको र कान्तिपुर पत्रिका भनेको अर्को आठौँ र आठौँ होइन नौ र दसौँ दल हो भनेर भनेको थिएँ मैले। कसैले पत्याउन मान्दैन थियो, तर आज त्यो कुरा क्लियर भइरहेछ। आखिरीमा शीतको आयु भनेको घाम नलागुन्जेलसम्म हो र हत्केलाले छेकेर चाहिँ सूर्यको प्रकाश कुनै पनि हालतमा छेक्न सकिन्न। त्यसो हुँदा हिजो जस्तो अहिले बालकृष्ण दाईले भनेर जानुभयो, योभन्दा अगाडि डिएस साहबले भन्नुभयो, यसरी चाहिँ आन्दोलन होइन, क्रान्ति गर्ने होइन, सङ्क्रान्ति गर्ने हो। सङ्क्रान्ति गर्नलाई फेरि जुठो मान्छे हामी सबै प्रत्यक्ष परोक्ष रूपमा जुठो छौँ। जस्तो मै आफै पनि म गुल्मीको मान्छे हुँ, मेरो बुवा कम्युनिस्ट हो, म जन्मिँदै जुठो छु, कम्युनिस्ट हुनै हुँदैन थियो। हाम्रो वैदिक सनातन पद्धतिमा जतिको राम्रो व्यवस्था कहीँ पनि छैन। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्ने मूल मर्मसहित हामी पहिलो पाइला लाग्छौँ।
त्यो पहिलो पाइला भनेको कोही पनि जन्मका आधारमा जातीय छुवाछुत हुन हुँदैन अथवा जातीय विभेद हुन हुँदैन भनेर हाम्रो धर्मले नै भनेको छ, वैदिक सनातन पद्धतिले नै भनेको छ। र त्यसपछि हामी मध्य बिन्दुमा जान्छौँ। पहिलो पाइलाबाट हामी मध्य बिन्दुमा जाँदा हाम्रो त्यो मध्य बिन्दुमा के हुन्छ भन्नुहुन्छ भने समाजवादको कुरा आउँछ। भनेको जसरी कम्युनिस्टहरूले सर्वहारा वर्गको नेतृत्व गर्दै समाजवादमा गएर अनि तपाईँको सर्वहारा वर्गको नेतृत्व गरेर हामी साम्यवादमा पुग्नुपर्छ भने जस्तै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबै सुखी रहन्, सबै खुसी रहन्, सबै हाँस्न पायोस्, सबै बाँच्न पायोस्, एकले अर्कालाई सहयोग गरौँ भन्ने कुरा जतिको राम्रो समाजवाद कहाँनिर हुनसक्छ। र त्यस पछाडि हामी अन्तिम बिन्दु हाम्रो गन्तव्य जुन कथित कम्युनिस्टहरूले भन्ने गर्छन् नि साम्यवादको कुरा, वसुधैव कुटुम्बकम भन्ने कुरा, त्योभन्दा ठुलो साम्यवाद के हुन सक्छ? भनेको हाम्रो यस संसारमा जति पनि जीवजन्तु वनस्पति जोसँग प्राण छ, त्यो प्राण हुने सबैको उत्तिकै बाँच्ने अधिकार छ, उत्तिकै रमाइलो गर्ने अधिकार छ, उत्तिकै हाँस्ने अधिकार छ, उत्तिकै नाच्ने अधिकार छ, उत्तिकै रुने अधिकार छ भन्ने त्यत्रो वैदिक सनातन पद्धतिभित्रको मुलुकलाई आज म्लेच्छहरूको दलाल बनेर मुलुक आज हरियो वन नेपालको धन भएको ठाउँ हरियो वन हुँदाहुँदै पनि युवाहरू पलायन भएर आज गाउँदेखि सहरसम्म अहिले मरुभूमि बन्न लागिसक्यो। आज पेटीमा बसेर वयस्क छोरो जसको आधारमा जसको हातमा हात समातेर लौरो होइन त्यो सहारा छोरो खोज्ने बाबुआमाको आज सहारा खोजिदिएर सामाजिक सुरक्षा भत्ताका नाममा 4000 रुपियाँ बाँडेर जमडल्ल बुहारीलाई संस्कार संस्कृति भुल्ने बनाएर अनि वैदेशिक रोजगारीका नाममा जसले वैदिक शिक्षा प्रदान गर्न पर्दथ्यो, जसलाई हामीले ब्राह्मण भन्ने गर्दथ्यौँ, त्यो ब्राह्मणको छोरो आज कोरिया गएर सुजु खाएर आउँछ। आज जसले हामीले राष्ट्रिय गौ, राष्ट्रिय माताका रूपमा हिजो जनावर भनिन्थ्यो, जनावर होइन माता हुन् गाई, जसले हामीलाई छोरा जन्माइदिएर छोरी जन्माइदिएर गोबरदेखि हलो जोत्नका लागि हाम्रो कृषि उत्पादन गर्नका लागि हामीलाई सहयोग गरिन्, आज त्यसको मासु खाएर आएकोलाई पनि आज हामीले फेरि छोरो बन्नुपर्ने, फेरि दाजुभाइ बन्नुपर्ने। कारण के हो भने त्यो धर्म संस्कार संस्कृतिमाथि अथवा प्रचण्ड पथ हो, यसको सम्पूर्ण श्रेय यस प्रचण्ड पथलाई नै जान्छ। किनभने हिजो उनले आफ्नो बाउ मर्दा छालाको जुत्ता लाएर गएर लाल सलाम भने बाउलाई, हाम्रो संस्कार संस्कृतिमाथिको खतरनाक धावा हो यो, होइन? र अनि आफ्नो छोरो मर्दा पशुपति आर्यघाटमा गुवा गुवा रोए, होइन? त्यो के हो त भन्दाखेरि अघि हाम्रो बालकृष्ण दाईले भने जस्तो भ्रष्टाचार भनेको पैसा मात्रै खानु होइन, भ्रष्टाचार भनेको संस्कार संस्कृति इतिहास मेटिनु सबैभन्दा ठुलो भ्रष्टाचार हो। आज जेठाजु भन्न पर्ने बुहारीले आज दाई भनेर उसको भाइसँग सँगै संसर्ग गरेर छोरो पाउने दृष्टि छ, त्यो हुनै सक्दैन। किन खै सीमारेखा? आज ससुरा सासू भन्न पर्ने ठाउँमा आमा बा भनेर फेरि उसको छोरासँग संसर्ग गर्न मिल्छ? हाम्रो संस्कार संस्कृतिले दिन्छ? त्यसैले गर्दा मामा, भान्जा, भान्जी, फुपू जे जे कुराहरू सम्बोधन छन् यसका फरक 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 अर्थ छन् र त्यसको सीमारेखाहरू छन्। हो, त्यस्तै सीमारेखा अन्तर्गतको सबैभन्दा मेजर कुरा जसरी संसारभरिको शिरको रूपमा जुन सगरमाथा छ, नेपालीहरूको शिर भनेको शिरपेचो र शिरपेच पहिरिने मान्छे एकजना मान्छे मात्रै छ जो बिटुलो छैन, त्यो श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। र ऊ हिजो मत्स्यकुर्म व्यास नृसिंह वामस्था रामो रामस्य कृष्ण बुद्ध कल्की तथैव च भनेर जुन 10वटा अवतार छन् वैदिक सनातन पद्धतिभित्र भगवानहरूको, त्यो मध्येको तत्कालीन समयको राम र तत्कालीन समयको भगवान गौतम बुद्ध युवराजहरू, ती दुईजना युवराजले प्रजाका निम्ति जुन आफ्नो सुख शैल, जुन दरबारिया, जुन 84 व्यञ्जनका खानेकुरा, लगाउने कुरा, यी सबै कुराहरू त्यागेर जनताका निम्ति राम युवराजले चाहिँ जनताको कुरा नमानेर नीतिका कुरा मानेर जङ्गल पसे। त्यसरी नै श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नीतिको कुरा होइन, जनताको कुरा मानिबक्सेर जङ्गलवास बसिबक्सा छ, अहिले पनि नेपाल छोडिबक्सा छैन। यदि यतिकै कुराहरू जसले पार्टी खोलेर आफूले आफूलाई नेता भन्छन्, जसले अभिनय गरेर अभिनेताको रूपमा काम गरिरहेछन्, कहिले हिजो मदन भण्डारीको हत्या काङ्ग्रेसीहरूले गर्यो भन्ने एमाले जुन नेतृत्व छ अथवा अभिनेताहरू छन् र हिजो काङ्ग्रेसले राजा धर्म मान्छ, कम्युनिस्टले राजा धर्म मान्दैन भनेर जुन हामीलाई काङ्ग्रेस बनाइयो, ती अभिनेताहरू छन् जुन अहिले एकै ठाउँ बसेका छन्। कहिले शेरबहादुर देउवाले प्रचण्डलाई भोट माग्छन्, कहिले केपी ओलीले प्रचण्डलाई भोट माग्छन्, कहिले प्रचण्ड र शेरबहादुर देउवाले केपी ओलीलाई भोट माग्छन्, अथवा सबैतिर एक खालको उभयचर व्यवस्था छ। यो जुन भनेको मतलब जलचर, थलचर, उभयचर भन्नाले जहाँ पनि बस्न सक्ने को अर्थ हो। यो जुन कथित संविधान छ, सम प्लस विधान, समको अर्थ बराबर हो, विधानको अर्थ हो नियम। त्यो समविधान छ, त्यो विधान समविधान होइन, यो फरक फरक विधान हो, हैन। एउटै सहकारीको रकम अपचलन गरेको मान्छे, त्यो मान्छे चाहिँ तुरुन्तै बिहान समातिएर बेलुका छुट्छ, हैन। त्यत्तिकै अपराध गरेको एउटा मान्छे चाहिँ 75 जिल्ला घुमाइँदैछ। अपराध त अपराध नै गर्नुपर्छ यो व्यवस्थाभित्र अथवा यो संविधानभित्र, अथवा संविधान होइन कि यो फरक विधानभित्र अपराधी नै बन्ने हो। तपाईँ पनि अपराधी बन्ने हो, म पनि अपराधी बन्ने हो, सबै अपराधी बन्ने हो। अपराधी बनाउनका निम्ति यो व्यवस्था ल्याइएको किन भने तत्कालीन समयमा श्रीपाद बडामाडा देव पृथ्वीनारायण शाह सरकारले जब मुलुक एकीकरण गरिसकेपछि पछाडि जुन हाम्रो जुन सीमारेखामा चाहिँ अतिक्रमण गर्न खोज्नेहरूलाई चाहिँ बैरी भनेर हुकुम भएको छ र हाम्रो धर्म संस्कार संस्कृतिमाथि धावा बोल्ने अथवा हाम्रो त्यो अतिक्रमण गर्न खोज्नेहरूलाई माथिलाई चाहिँ त्यसलाई चाहिँ फिरिङ्गी भनेर हुकुम भएको छ। हो, त्यही फिरिङ्गी अन्तर्गतका दुईजना मल्लकालीन समयमा क्यापिचुनो र अर्को एकजना चाइनाबाट लकटेर आएको पादरीलाई श्रीपाँच बडामाधव धीराज सरकारले लखटी बक्सेको तत्कालीन समयमा हो। र त्यसैको बदला मुगलहरूले के अरे मिलेक्चीहरूले अथवा फिरिङ्गीहरूले हाम्रै नेपाली दाजुभाइहरू जसलाई होली वाइन खुवाएर हामीमाथि प्रयोग गरेका छ, त्यसो त उनीहरूका विरुद्धमा हामी लडाइँ लड्ने हो जसले जुन फिरिङ्गी हुन्, होइन। होइन भने नेपालीहरूलाई चाहिँ हामीले यदि राजा बोकेर हिँड्ने हो, राजालाई साझा बनाउने हो, फेरि मुलुकलाई सुरेन्द्र प्रताप सूर्य प्रताप शाहले जस्तै हिजो पृथ्वीनारायण शाहसँग अंश मागेर फेरि टुक्राउन खोजे जस्तै नगर्ने हो, सिङ्गो नेपालै खोजेको हो भने अब हामीले कसैलाई गाली गर्ने होइन। मदन भण्डारीले बनाएको दस्तावेज जनताको बहुदलीय जनवाद पनि राजा वीरेन्द्रको निर्देशनमा बनेको हो र विश्वेश्वर प्रसाद कोइरालाले बनाएको पछिल्लो जुन मेलमिलापको नीति छ त्यो राजा महेन्द्रको निर्देशनमा बनेको हो। त्यसो त यहाँ कसैले कसैलाई गाली गर्न जरुरी छैन, एउटा मात्रै गाली गर्न जरुरी छ। प्रचण्ड पथसँग हाम्रो कहिले पनि मेल हुन सक्दैन, त्यसका विरुद्धमा हामी लड्न जरुरी छ। किन भने त्यही जनयुद्धका नाममा, क्रान्तिका नाममा मन्दिर फुटाउने, गौमाता काट्ने, कागको छोरो रेटेर आमालाई त्यहाँ पानी पिलाइस् भने मारिदिन्छु भन्ने, बाउलाई पानी पिलाइदिन्छु भने मारिदिन्छु भन्ने, छोराछोरीको अगाडि बाबुआमा मार्ने, विद्यार्थीको अगाडि गुरु मार्ने र गुरुको अगाडि विद्यार्थी मार्ने प्रचण्ड पथसँग चाहिँ हाम्रो कहिले पनि मेल हुन सक्दैन। नभए हामी सबैसँग मिलेर जानुपर्छ। यदि प्रचण्ड नबनेर पुष्पकमल दाहाल बन्यो भने फेरि सहकार्य हुन सक्छ। त्यसैले गर्दा यो संविधान होइन, यो संविधान भनेको यो निलो कभरले छोपिएको बाइबल हो। यो बाइबल च्यात्न जरुरी छ। बाइबल च्यात्नका निम्ति काङ्ग्रेस, कम्युनिस्ट र रासोपा अथवा स्वतन्त्र बनेर होइन, पहिला वीर गोर्खाली बनेर अनि त्यसपछि च्यातेपछि फेरि नेपाली बन्ने हो। त्यस्तै अब यहाँहरूलाई जाँदा जाँदै मैले अर्को के निवेदन गर्न चाहन्छु भने डेमोक्रेसी र प्रजातन्त्र फरक चिज हो। अब हामीले डेमोक्रेसीलाई बाई बाई, प्रजातन्त्रलाई हाई हाई गर्नुपर्छ। डेमोक्रेसी भनेको के हो भन्दाखेरि तपाईँको 51%ले 49% माथि थिचोमिचो गर्नु चाहिँ डेमोक्रेसी हो र लोकतन्त्र भनेको चाहिँ 1%ले 99% माथि थिचोमिचो गर्नु चाहिँ लोकतन्त्र हो। यो दुइटैलाई हटाएर प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि के गर्ने भन्दा तत्कालीन समय 2007 सालमा राणा, काङ्ग्रेस र दरबार भनेको यति तिनटामै थियो नि त सम्पूर्ण नेपाल हो। त्यो तिनवटै चिजलाई एकै ठाउँ ल्याए जस्तै अब अहिलेसम्म 2007 सालदेखि पछाडि जुन 47 सालदेखि 62-63 सालसम्मै अहिलेसम्म अहिले पनि एउटा उसलाई दुई तिहाई बहुमतले थिचोमिचो गरिरहेछ। त्यसो त अब दुई तिहाईको आडम्बरमा, दुई तिहाईको घमण्डमा अब राज्य व्यवस्था चल्दैन। सर्वस्वीकार्य अब समुच्च रूपमा काङ्ग्रेस कम्युनिस्ट बनेर होइन, सबैलाई मान्ने हुने गरी, सबै हामी नेपाली बन्न पाउने गरी, राजा राजाको ठाउँमा, जनता जनताको ठाउँमा, विकास विकासको ठाउँमा, मन्दिर मन्दिरको ठाउँमा हुने गरी देश अब अगाडि बढाउनका निम्ति एउटा मान्छे मात्रै छ जो जुठो छैन, चोखो छ। विदेशीको अगाडि पनि कुनै दिन बरु शिरपेच छोडेर हिँड्यो, कुनै दिन शिर झुकाएन, त्यो मान्छे भनेको राजा ज्ञानेन्द्र हो। हामी त्यहाँसम्म पुग्नुपर्छ। र राजा ज्ञानेन्द्र भनेको वीर गोर्खाका श्री पाँच बडामहाराज पृथ्वीनारायण शाह सरकारको अर्को एउटा सन्तान हुन्, गुरु गोरक्षनाथको एउटा अंश हुन्। त्यसले मात्रै वैदिक सनातन पद्धति, इतिहास, संस्कार, संस्कृति सम्पूर्ण कुराको संरक्षण गर्न सक्छ र सम्पूर्ण नेपालीको नेतृत्व गर्न सक्छ। त्यसैले गर्दा श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई जहाँ जहाँ पुगिबक्सिन्छ, हिजो श्री पाँच बडामहाराज धीराज पृथ्वीनारायण शाह सरकार जसरी घनघस्याको उकालो काटेर बुढी आमाको गएर भुटेको मकै खाए, राजा महेन्द्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्दै गर्दा रुक्माङ्गद कटुवाल जस्ता मान्छेहरूलाई लिएर आए, हुन त झुकिए त्यहाँ, अब नझुकिने गरी श्री पाँच महाराज धीराज सरकारलाई हामीले आफ्नो ठाउँबाट कति सकिन्छ दिलो ज्यान दिएर मन वचन कर्मले साथ दियौँ भने फेरि नेपाली भइन्छ, नेपाल रहन्छ। होइन भने बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा, अनि त्यसपछि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान बेचेर मुलुक चलाइराख्न सकिन्न। मुलुक पनि सकिन्छ, हामी पनि सकिन्छौँ। र त्यसका निम्ति एउटा कुरा के गर्न जरुरी छ भने सामान्य कुरा गरे हुन्छ, एउटा सामान्य विद्रोह गरे हुन्छ। त्यो सामान्य विद्रोह भनेको के हो भने 4000 रुपियाँ दिएर जुन सामाजिक सुरक्षा भत्ताका नाममा जुन असामाजिक के अरे सामाजिक असुरक्षा निम्ताइया छ, ती हजुरबा हजुरआमा बा आमाले 4000 भत्ता होइन, अब मलाई मेरो छोरा, मेरो नाति, मेरो छोरी, मेरो बुहारी चाहियो भनेर त्यो 4000 भत्ता लिनबाट बहिष्कार गर्नु पर्यो, त्यो विद्रोह गर्नु पर्यो। र विदेशमा रहनेहरू जो जो हुनुहुन्छ तपाईँहरू, अब तपाईँहरूले जे कहिले समुद्रमा खेलेको, कहिले पार्कमा गएर खेलेको, कहिले सडकमा बाइक कुदाउँदै गरेको, गाडी कुदाउँदै गरेको फोटो हालेर होइन, अब तपाईँहरूले 3D काम गर्नुहुन्छ नि, जुन डर्टी, डेन्जर होइन, अनि त्यसपछि आएर डार्क, जुन तीनवटा काम गर्नुहुन्छ, अँध्यारोमा काम गर्नुहुन्छ, फोहोरो काम गर्न गराउँछन् तपाईँहरूलाई, ती फोटाहरू तपाईँ रोएको कुराहरू हाल्नुहोस्, हाँसेको कुराहरू, गीतमा गीत नाचेको कुराहरू होइन। अब तपाईँहरूले वास्तविक त्यो कुरा देखाइदिनु भयो भने यहाँ बसेका हाम्रा छोराछोरी, अब यो अबका यी यहाँ बसिरहेका युवाहरू चाहिँ त्यहाँ नआउने वातावरण बनाइदिनुहोस्। किनभने तपाईँहरूले त्यो सबै कुरा लुकाइदिनु भयो, तपाईँहरूले त्यसरी पनि तपाईँहरूले यी मेलेक्सेहरूलाई सहयोग गर्नुभएको छ, मेलेक्सेका दलालहरूलाई सहयोग गर्नुभएको छ। त्यसले गर्दा तपाईँहरूले गरिदिनु पर्ने यति मात्रै, बाउआमा र हजुरबा हजुरआमाले त्यो 4000 नलिएर विद्रोह गर्ने, हाम्रो छोराछोरी हाम्रो छोरा बुहारी यहाँ चाहियो भन्ने, र विदेशमा गएका मान्छेहरूले विदेश नआऊ यस्तो छ स्थिति भनेर देखाइदिने, र जो हामी यहाँ छौँ अनि त्यसपछि सङ्क्रान्ति भइहाल्यो, त्यसपछि हामी वीर गोर्खाली बनिहाल्यौँ। वीर गोर्खाली बनेपछि यो निलो कभरले छोपेको यो कथित संविधान रूपी बाइबल चेतिहाल्न सक्छौँ। अनि यो कथित संविधान रूपी बाइबल चेतेपछि अनि त्यो धर्म संस्पन्नार्थाय भने जस्तै उही तपाईँको पञ्चायतले भनेको थियो नि, पञ्चायत अचम्मको वैदिक पद्धतिको एउटा व्यवस्था थियो। तपाईँको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा तत्त्वलाई आधार मानेर पञ्चायत दर्शन बनाइएको थियो र संसारभरिकै संसारै यही हो भनेर नेपाललाई हिमाल, पहाड, तराई तीन लोक र अनि 14 अञ्चल 14 भुवनमा बाँडेर मुलुक बनाएर त्यसपछि लास्टमा के लेखेको थियो भने पञ्चायतले शोषण रहित समाजको परिकल्पना भने जस्तै वेदव्यासले पनि त्यति धेरै पुराणहरू लेखेपछि लास्टमा त्यसको कन्क्लुजन अथवा त्यसको सारांश, त्यसको निचोड के थियो भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने थियो। त्यस्तै हाम्रो अब कन्क्लुजन भनेको हामी वीर गोर्खाली बन्ने हो र वीर गोर्खाली बन्दा श्री पाँच बडामहाराज धीराज पृथ्वीनारायण शाह सरकारले जसरी 12,000 घर कुरियाका मान्छेलाई लिएर हिँडेर आज नेपाल, सिङ्गो नेपाल दिइबक्स्यो र त्यही गर्ने क्रममा श्री पाँच बडामहाराज धीराज सरकारबाट उद्गार भएको जुन भनाइ छ, जाई कटक नगर्नु, झिकी कटक नछोड्नु भन्ने गरी अब हामी अगाडि बढ्नुको विकल्प छैन। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउने अनुमति चाहन्छु। जय देश, जय नरेश, जय वीर गोर्खाली।